त्यसपछि हेटौँडामा मन्त्रालयमै आएर यो प्रदेशभरिका हामी एकै ठाउँमा हेटौँडामा मनाउने कार्यक्रम छ, तपाईँ बस्नु पऱ्यो भन्नुभयो। मैले चितवनमा टाइम दिइसकेँ, मैले असम्भव छ भने उहाँले पनि यो सवाल उठाउनु भएन, म पनि अलमलमा पऱ्यो। आगामी दिनमा यो प्रदेश नम्बर 3 को सरकारले तपाईँहरूले दिएको सुझाव पक्कै पनि पुँजीको रूपमा लिनेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँ यसरी विश्व आदिवासी दिवस मनाइरहँदा के के सवालहरू उठेको छ, धार्मिक सवाल, कुनै जातीय सवालहरू उठेका छन्। मैले निवेदन गर्न चाहन्छु, धर्म कुनै जातको प्रिय होइन। धर्म चाहे बौद्ध धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे कुनै पनि धर्म होस्, धर्म मानव जातिको आस्थाको केन्द्र हो। त्यसमा एउटा कमल गुरु भन्ने हुनुहुन्छ, आस्था हुनु पर्यो। त्यो आस्थाको केन्द्रभित्र राम्रो भएपछि तपाईँले आउनु स्वागत गर्नुपर्यो। छैन, संविधानले कानुनले त्यहाँको राम्रो हुँदैन, त्यसले सकारात्मक सन्देश जाँदैन। पशुपतिमा गएर तपाईँ हामी सबैजना यहाँसम्म आइरहेको जनजातिको मान्छे त्यो पशुपतिमा हामीले जान रोकाउनु मिल्छ? हामी त्यहाँ जान्छौँ। देवघाटमा गएर हामी त्यो पवित्र स्थान देवघाट हामी सबैको साझा स्थल हो भनेर हामी जान्छौँ। धर्म तपाईँको आस्थाको केन्द्र, जुन जुन धर्म मान्नुहोस्, धार्मिक रूपमा यो चाहिँ फलाने मान्न पाउने, यो फलाने नमान्न पाउने भनेको धर्म त्यस्तो हुँदैन। धर्म सबैको साझा हुन्छ। अब अलिकति कुरा म सबैभन्दा पहिला आफ्नै मान्छेहरूलाई राख्न चाहन्छु, गर्ने हो यो काम छोडौँ। अब उहाँहरूको विरोध गरेर के पाउनु? मुलुक राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। त्यो स्थापना बाहुनलाई पनि भएको